नमस्ते, म रविन्द्र घिमिरे। ओपन माइक डायलग्सको यो विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा चलिरहेको अन्यल विवादको बारेमा केही कुरा बताउन गइरहेको छु। सरकारले किन नयाँ गभर्नर छान्न सकिरहेको छैन, किन बारम्बार नेपालमा गभर्नरहरू विवादमा पर्छन् र यसको असर देशको अर्थतन्त्रमा कस्तो पर्दछ भन्ने कुरा म तपाईहरूलाई बताउन गइरहेको छु। आउनुहोस्, म तपाईहरूलाई केही तथ्य र उदाहरणसहित केही कुरा प्रस्तुत गर्छु। कुरा सुरु गरौँ गभर्नर भनेको के हो र यसको भूमिका के हुन्छ भन्ने कुराबाट। नेपाल राष्ट्र ब्याङ्क भनेको देशको केन्द्रीय ब्याङ्क हो, जसको प्रमुख कार्यहरूमा मौद्रिक नीति बनाउने, विदेशी मुद्राको सञ्चय गर्ने, ब्याजदर नियन्त्रण गर्ने, मुद्रास्फीति व्यवस्थापन गर्ने र ब्याङ्किङ प्रणालीको निगरानी गर्ने आदि कुराहरू पर्दछन्। र यसको नेतृत्व गर्ने व्यक्ति भनेको नेपालको गभर्नर हो, जसले देशको अर्थतन्त्रको दिशा निर्धारण गर्ने काम गर्छ। गभर्नर एउटा मुख्य व्यक्ति हो देशको अर्थनीति तयार गर्ने र एउटा दिशा निर्देश गर्नको लागि। गभर्नर कसरी नियुक्त हुन्छन् भन्ने कुरा बुझौँ। नेपाल राष्ट्र ब्याङ्क 2058 ऐन अनुसार गभर्नरलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्छन् र गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। नियुक्तिमा एउटा विशेष समिति बनाइन्छ। त्यो आयोगमा प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र अर्थ सचिव लगायतका व्यक्तिहरूको संलग्नता हुन्छ। तर नेपालमा अहिले राजनीतिक भागभण्डा, आफ्नो मान्छे राख्ने चलखेल अनि कुशासनको प्रभावले गर्दा यो प्रक्रिया अपारदर्शी बन्न गइरहेको छ र पछिल्ला केही गभर्नरहरू विवादमा पनि पर्ने गरेका छन्। जस्तो कि 2015 देखि 2020 सम्म चिरञ्जीवी नेपाल नेपालको गभर्नर हुनुभएको थियो। गभर्नर पदमा रहँदा तत्कालीन समयका अर्थमन्त्री विष्णु पौडेलसँगको केही तनावका कारण उहाँ चर्चामा आउनुभएको थियो र त्यो बेलादेखि नै एउटा केही लेभलमा राष्ट्र ब्याङ्कको स्वतन्त्रता मासिएको आरोप लाग्ने गरेको थियो र कार्यकाल सकिएपछि पनि दोहोर्याउने प्रयास पनि भएको थियो र त्यो असफल हुन पुग्यो। र अब कुरा आउँछ अहिलेका अब बिदा हुँदै गर्नुभएका गभर्नर महाप्रसाद अधिकारी। उहाँको कार्यकाल 2020 देखि 2025 सम्मको लागि थियो। केपी ओली सरकारले नियुक्त गरेका अधिकारीले स्वतन्त्र र कठोर मौद्रिक नीति ल्याए, जसमा ब्याज दर कडाई, आयात नियन्त्रण र सम्पत्ति घोषणा जस्ता कदम थिए। नेपाल एउटा कठिन क्षणबाट गइरहेको थियो, भूकम्प, कोरोना जस्ता लगायत। त्यो समयमा उहाँ आएर गभर्नरको पद सम्हाल्नु भएको थियो र त्यही बीचमा शेरबहादुर देउवाको सरकार आएपछि उहाँलाई निलम्बन गरिएको थियो र पछि सर्वोच्च अदालतले उहाँलाई पुनर्बहाली गरेको थियो। यहाँ एउटा केस एकदमै इन्ट्रेस्टिङ छ। त्यो बेलामा जनार्दन शर्मा फाइनान्स मिनिस्टर हुनुहुन्थ्यो र त्यही समयमा विदेशबाट ठुलो रकम नेपालमा आएको थियो र त्यो रकमलाई उहाँले रोक्ने काम गर्नुभयो भनेर उहाँलाई पद नियुक्त गरिएको थियो, पदमुक्त गरिएको थियो। तर पछि सर्वोच्च अदालतले फेरि उहाँलाई पुनर्बहाली गरिदिएको थियो। त्यस्तै गरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नरले नीति विपरीत काम गरेको आरोपमा हामीले निलम्बन गरेका हौँ भनेर भन्नुभएको थियो र पछि सर्वोच्च अदालतले पुनर्बहाली गरेर उहाँले आफ्नो कार्यकाल अहिले 2025 मा सकाउँदै हुनुहुन्छ। र आउनुहोस् अब कुरा गरौँ अहिलेको अवस्थाको बारेमा। गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल 2081 वैशाखमा सकियो र त्योभन्दा अघि नै नेपाल सरकारले विशेष समितिद्वारा गभर्नर सिफारिस गर्नुपर्ने थियो, तर त्यो हुन सकिरहेको छैन। नयाँ गभर्नर नियुक्त गर्ने विषयमा सरकार अझै निर्णय लिन असमर्थ छ। तसर्थ अहिले डाक्टर निलम ढुङ्गानाले डिप्युटी गभर्नरको पद सम्हालिरहनु भएको छ। यो एकदमै जटिल अवस्थामा नेपालको राष्ट्र ब्याङ्क अहिले गुज्रिरहेको छ। राजनीतिक दलबीचको रस्साकस्सी, आफ्नो मान्छे खोज्ने प्रवृत्ति, नीतिगत स्पष्टता नहुनु अहिलेको समस्या रहेको छ। यदाकदा यो के पनि सुनिन्छ भने एमालेको भागमा धितोपत्र बोर्ड र कङ्ग्रेसको भागमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको भागबन्डा गरिएको छ। यस्तो अवस्थामा अब गभर्नर कसरी नियुक्त होला त? नेपालमा अहिले एकदमै आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। त्यसको एउटा मेन कुरा भनेको नेपाललाई एफएटिएफले ग्रे लिस्टमा पनि राखेको छ। त्यसबाट नेपाल बाहिर आउनुपर्ने देखिन्छ। तर गभर्नर नियुक्ति नहुँदा यो प्रक्रिया एकदमै जटिल बन्न गइरहेको छ। नेपाल कसरी बाहिर आउला त एफएटिएफको ग्रे लिस्टबाट? अब कुरा गरौँ केही पोटेन्सियल नेमहरू जो नेपालको गभर्नर बन्न सक्नुहुन्छ। एउटा नाम छ ज्ञानेन्द्र ढुङ्गाना। उहाँ नोबेल ब्याङ्कको फर्मर इम्प्लोइ पनि हो। उहाँ राजीनामा दिएर बाहिर आएर अब म गभर्नर बन्नेछु भनेर पनि उहाँले भन्नुभएको छ। तर उहाँ अलरेडी एउटा नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने संस्थामा काम गर्नुभएको र बिजनेस घरानाको नजिक भएर काम गर्नुभएको हुँदा उहाँलाई योग्य नभएको पनि भन्ने गरिएको छ। त्यस्तै अर्को नाम रहेको छ राजेन्द्र बहादुर छेत्री। उहाँ नेपालको फर्मर सेक्रेटरी पनि हुनुहुन्छ र उहाँको उमेर हदका कारण उहाँ बन्न अयोग्य रहेको भन्ने कुरा छ र यसमा एउटा मुद्दा पनि परिसकेको कुरा छ। त्यस्तै अर्को नाम रहेको छ गुणाकर भट्ट। उहाँ राष्ट्र ब्याङ्ककै कार्यकारी निर्देशक रहनुभएको थियो, तर उहाँलाई चाहिँ यो जुन सिफारिस समिति बन्नुभन्दा पहिला नै उहाँलाई नियुक्ति गरिएको भनेर उहाँ अयोग्य हुनुभएको भन्ने कुरा छ। र अहिले पछिल्लो समय चर्चामा आएको नाम छ विश्व पौडेल। उहाँ काङ्ग्रेस निकट व्यक्ति हुनुहुन्थ्यो र उहाँले त चुनाव नै लडेर चितवनबाट चुनावमा पराजय बेहोर्नु भएको थियो र उहाँ अलरेडी चुनाव लडेको र राजनीतिमा इन्भल्भ रहेको व्यक्ति भनेर उहाँलाई पनि अयोग्य हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। र अब कुरा गरौँ किन सरकार गभर्नर नियुक्त गर्न सकिरहेको छैन भन्ने बारेमा। यसमा विशेषतः तीनटा कुराहरू रहेका छन्। एउटा रहेको छ राजनीतिक स्वार्थ। सत्तारूढ गठबन्धनका नेताहरू गभर्नर पदलाई आफ्नो प्रभाव विस्तार गर्ने साधन बनाइरहेका छन्। उनीहरू आफ्नो पकेटको मान्छे नियुक्त गरेर आफ्नो कुराहरू इम्पोज गर्न चाहन्छन् गभर्नर थ्रु। त्यस्तै अर्को कुरा रहेको छ गठबन्धन भित्रकै मतभेद। अहिले काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस र एमालेको सरकार रहेको छ र उनीहरू पटक पटक मिटिङ गर्ने गरेका छन्, पटक पटक विभिन्न व्यक्तिहरूको बारेमा डिस्कस गर्ने गरेका छन्, तर उनीहरूको बीचमा एउटा सहमति बन्न सकिरहेको अवस्था छैन। र अर्को कुरा रहेको छ गभर्नरको स्वतन्त्रता चाहिने प्रवृत्ति। सरकार चाहन्छ कि गभर्नर उनकै नीति इम्प्लिमेन्ट गरून् र उनीहरूकै निर्देशन अनुसार काम गरून्, तर यो राष्ट्र ब्याङ्कको संवैधानिक स्वतन्त्रता विपरीत छ र यी कुराहरूले गरेर नै अहिले गभर्नर नियुक्ति ढिलाइ भइरहेको छ र एउटा निकै ठुलो ड्रामा क्रिएट भइरहेको छ। अब आउनुहोस् यसले देशको अर्थतन्त्रमा कस्तो असर गर्छ भन्ने कुरा गरौँ र यसमा केही कुराहरू म तपाईँलाई बताउन गइरहेको छु, जस्तो कि नीतिगत अन्योलता। राष्ट्र ब्याङ्क भनेको देशको एउटा केन्द्रीय ब्याङ्क हो जसले एउटा मोनिटरी पोलिसिजहरू बनाउने काम गर्छ र यस्ता पोलिसिजहरू टाइममा नबन्दाखेरि हाम्रो आर्थिक जुन एउटा विकासको गति छ त्यो चाहिँ एकदमै कमजोर हुन जान्छ। त्यस्तै वैदेशिक लगानी घट्न सक्छ। यो जसले विदेशबाट लगानी गर्न खोजिरहनु भएको हुन्छ उहाँहरूले यो सबै परिस्थिति नजिकबाट निहालिरहनु भएको छ र उहाँहरूलाई यो राजनीतिक हस्तक्षेप र यो जुन अस्थिरता छ यो मन नपर्न सक्छ र यसले राम्रो सन्देश भने पटक्कै जाँदैन। र मुद्रास्फीति नियन्त्रणमा पनि ढिलाइ, गभर्नरकै नेतृत्वमा मौद्रिक नीति बनाइन्छ र यो मुद्रास्फीति कन्ट्रोल गर्ने पनि उहाँकै नेतृत्वमा हुने गर्छ। यसले गर्दा एउटा अलपत्र देश नै अलपत्र पर्ने सिचुएसन आइरहेको छ। अहिले नेपालमा खराब कर्जाको बिगबिगी छ। ब्याङ्कहरूले कर्जा दिएर उठाउन सकिरहेका छैनन्। त्यसमा उनीहरूले राष्ट्र ब्याङ्कको केही नियमन र केही सपोर्ट खोजिरहेका पनि हुन सक्छन्। त्यो काम पनि अहिले भइरहेको छैन। त्यस्तै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले एकदमै ठुलो रकम झन्डै 14.1 ट्रिलियन रुपिजहरू नेपाल राष्ट्र ब्याङ्कमा अहिलेको यो जुन फिस्कल इयरको फर्स्ट 6 मन्थमा डिपोजिट गरेको भनिएको छ र त्यो पैसालाई जम्मा भएको जुन क्यास छ त्यसलाई सही ठाउँमा कसरी लगाउने भन्ने पनि एउटा अन्यलता नेपालमा देखिरहेको छ। र ब्याङ्क तथा वित्तीय संस्थामा एउटा अविश्वासको अवस्था पनि आइरहेको छ। ब्याङ्कहरूले एउटा नेतृत्व नपाइरहेको अवस्था देखिरहेको छ। जति पनि ब्याङ्कहरू छन् उनीहरूको एउटा नियमनकारी संस्था भनेको नेपाल राष्ट्र ब्याङ्क हो र त्यहाँ एउटा भ्याकेन्ट सिर्जना भइरहेको छ जहाँ एउटा नेतृत्वको कमी छ। त्यसले गर्दाखेरि वित्तीय संस्थाहरूमा ठुलो अविश्वासको सङ्कट आइरहेको छ। र अब कुरा गरौँ अब के गर्ने त। अब यसमा मेन कुरा आउँछ अहिलेको सरकार। सरकारले राष्ट्र ब्याङ्कको स्वतन्त्रतालाई सम्मान गर्नुपर्दछ र जुन एउटा कमिटी बनेको छ, त्यो सिफारिस समिति बनेको छ, त्यो समितिले विधानमा रहेर, नियम कानुनमा रहेर एउटा खुला प्रतिस्पर्धात्मक र पारदर्शी प्रक्रिया अपनाएर जसलाई रिकमेन्ड गरेको छ त्यसलाई नै मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले नियुक्त गर्नुपर्ने आवश्यकता देखिन्छ र त्यो गर्नु पनि पर्छ। र यो अहिले जुन राजनीतिक हस्तक्षेप चलिरहेको छ त्यसलाई तत्कालै रोक्नुपर्ने अवस्था आएको छ। राष्ट्र ब्याङ्कको प्रमुख भनेको कुनै नेताको मान्छे होइन, उसले देशको अर्थतन्त्रको सुरक्षा गर्नुपर्ने जिम्मेवारी बोकेको हुन्छ र एउटा क्यापेबल मान्छेलाई त्यो पोजिसनमा सिफारिस गर्नुपर्ने अहिलेको एकदमै ठुलो आवश्यकता हो। नेपाल जस्तो देश जहाँ अर्थतन्त्र सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, एफएटिएफको ग्रे लिस्टमा नेपाल रहेको छ, त्यसबाट नेपाललाई बाहिर ल्याउनु पर्नेछ। र यहाँको अहिले ब्याङ्कमा पनि यो नन पर्फर्मिङ लोन भन्ने छ, यो खराब कर्जा, त्यसलाई सम्हाल्नुपर्ने अवस्था छ। त्यस्तै एकदमै ठुलो डिपोजिट अहिले राष्ट्र ब्याङ्कमा गइरहेको छ ब्याङ्कहरूबाट, त्यसलाई कसरी परिचालन गर्ने, त्यसलाई कसरी सही ठाउँमा लगानी गर्ने भन्ने कुरा पनि एउटा राष्ट्र ब्याङ्कले निर्णय लिएर अगाडि बढ्नुपर्नेछ। र यति संवेदनशील संस्था र व्यक्तिलाई राजनीतिकरण गर्नु एकदमै घातक सिद्ध भएको छ। यसले राम्रो भने नेपाली अर्थतन्त्रलाई पक्कै पनि गर्दैन। र अब समय आएको छ नागरिकले प्रश्न उठाउने अनि सरकारलाई जवाफदेही बनाउने। तपाईहरूलाई यो विषयमा के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला र यदि तपाईहरूलाई यो कुरा राम्रो लागेको छ भने कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। आजको लागि यति नै। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।